Be done when at least two ladies चाहिँ हुनै पर्यो, दुईटा लेडिज चाहिँ हुनै पर्यो। भनेपछि now the selection, अनि पहिला यो भन्दा के गरौँ भन्दाखेरि so committee of 5 is to be formed. So now using selection table and using the given information we have भनेर भन्न सकिन्छ। फर्स्टमा के हुन्छ हाम्रो यहाँ हाम्रो के हुन्छ भन्दाखेरि यहाँ हाम्रो जेन्ट्स हुन्छ, यहाँ हाम्रो लेडिज हुन्छ, यो हाम्रो के भयो, सिलेक्सन क्राइटेरिया भयो, सिलेक्सन प्रोसिजर भयो है त। अब हेर्नुहोस् है, अब हामीसँग जेन्ट्स कति छ, 6वटा छ, लेडिज कतिवटा छ, 4वटा छ। अब मैले के भनेको छु भन्दा पाँचवटा कमिटी, पाँचवटा चाहिँ जेन्ट्स लेडिजको कमिटी बन्नै पर्छ भनेर भनेको छ, जसमा चाहिँ दुईटा लेडिज चाहिँ कम्तीमा पनि पर्नै पर्यो, राइट। सो यदि मैले यहाँ लेडिज 2 राखेँ भने जेन्ट्स कति हुनुपर्छ भन्नु त, 3 हुनुपर्छ। 3 प्लस 2 5 भयो नि त बल्ल। सो 5वटा मेम्बर्स यानि कि जेन्ट्स र लेडिजको एउटा कमिटी बन्नै पर्छ, मतलब दुईटा लेडिज भयो भने तिनवटा जेन्ट्स हुनै पर्छ। यदि मैले यहाँ तिनवटा लेडिज राखेँ भने कति हुनुभयो जेन्ट्स, दुईटा हुने भयो। चारवटा लेडिज राखेँ भने यहाँ जेन्ट्स कतिवटा हुनुभयो, एउटा हुने भयो। तर मैले यहाँ 5वटा राख्न पाइएन, किन भन्दाखेरि लेडिजको सङ्ख्या कतिवटा छ, 4वटा मात्रै छ, 5वटा त छैन। सो अब यहाँबाट हामीले सिलेक्सन गर्नु पर्यो। अब हामीले छवटाबाट गर्ने हो नि त जेन्ट्सको सिलेक्सन भनेको। सो 6 कम्बिनेसन 3 इन्टु यहाँ 4वटाबाट गर्ने हो, सो 4 कम्बिनेसन 2, यहाँ 6वटाबाट गर्ने हो, 6 कम्बिनेसन 2 इन्टु यहाँ 4वटाबाट गर्ने हो, 4 कम्बिनेसन 3, 6वटाबाट गर्ने हो, 6 कम्बिनेसन 1 इन्टु 4वटाबाट गर्ने हो, 4 कम्बिनेसन 4। मतलब हाम्रो 6 कम्बिनेसन 3 इन्टु 4 कम्बिनेसन 2 भनेको हाम्रो 120 आयो। 6 कम्बिनेसन 2 इन्टु 4 कम्बिनेसन 3 भनेको हाम्रो 60 आयो। 6 कम्बिनेसन 1 इन्टु 4 कम्बिनेसन 4 भनेको हाम्रो 6 आयो। Therefore the total number of ways this can be done बराबर 120 प्लस 60 प्लस 6 भनेको 180 प्लस 6 भनेको 100